क्राउन डाइरेक्टरको लेभल भनेपछि अलग अलग 6 ग्रुपबाट, अलग अलग 6 ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर खडा गर्ने, हैन? अलग अलग 6 ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर खडा गरे भने तपाईँ क्राउन बन्न सक्नुहुन्छ अनि क्राउनको लेभलमा पुगिसकेपछि तपाईँको साइड मेन्टेन खतम हुन्छ, हैन? कमसेकम ब्रोन्ज तपाईँको तल हुनसक्छ, कहिलेकाहीँ युसिडी पनि हुनसक्छ, डायमन्ड डाइरेक्टर पनि हुनसक्छ, डियुसिडी पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर तपाईँको लागि त्यो एउटै ग्रुप भयो। त अलग अलग 6 ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर्स खडा गरेर एक व्यक्ति क्राउन डाइरेक्टरको लेभलमा पुग्न सक्छ। यहाँबाट कुनै पनि साइड मेन्टेन गर्नु पर्दैन है। अब डाइरेक्टर मेन्टेन फेरि मैले भनिरहनु पर्दैन होला। कमसेकम यदि ब्रोन्ज बन्दैछ भने 5500 पिबी पार गरेर 2001 पिबी एकै महिनामा मेन्टेन गर्नु पर्यो। त बाँकी अन्य लेभल जे पनि हुनसक्छ, बस एउटा ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर चाहिँ हुनु पर्यो। त यसरी क्राउन डाइरेक्टरको लेभल एचिभ गरिसकेपछि, क्राउन डाइरेक्टरमा पुगिसकेपछि सबैभन्दा मतलब अलग एक बोनस पाउने भनेको हाउस फन्ड हो। यहाँबाट सुरु हुने भनेको हाउस फन्ड हो। बाँकी कयौँ बोनसहरू पहिलेदेखि सुरुवात भएको हुन्छ। पर्फर्मेन्स बोनस 5 देखि 16% यो तपाईँको जोइनिङदेखि नै सुरु भएको हुन्छ। तपाईँ जब सिल्भर डाइरेक्टर बन्नुहुन्छ त्यसपछि ट्राभल फन्ड स्टार्ट भएको हुन्छ। त डेफिनेटली क्राउनको लेभलमा पुग्दासम्म तपाईँले कैयौँ पटक ट्राभल फन्ड लिइसक्नु भएको हुन्छ। तपाईँको सिल्भर डाइरेक्टरबाट नै तपाईँको एलओबी स्टार्ट भएको हुन्छ, लिडरसिप राइडिङ बोनस स्टार्ट भएको हुन्छ। त डेफिनेटली कैयौँ पटक एलओबी पनि तपाईँले लिइसक्नु भएको हुन्छ। भने स्टारको लेभललाई कमसेकम 3 महिना मेन्टेन गर्नु भएको छ भने तपाईँले कार फन्ड पनि कैयौँ पटक लिइसक्नु भएको हुन्छ, हैन? त travel fund, car fund, leadership riding bonus, performance bonus, director bonus, साथमा अब क्राउन डाइरेक्टरको लेभलमा पुगिसकेपछि तपाईँले घरको लागि, आफ्नो ड्रिम हाउसको लागि भनेर हाउस फन्ड पनि स्टार्ट भएको हुन्छ। तर ध्यान राख्नुहोला, हाउस फन्ड तब स्टार्ट हुन्छ जसरी स्टार डाइरेक्टरको लेभललाई लगातार 3 महिना मेन्टेन गरिसकेपछि तपाईँको कार फन्ड सुरु भएको हुन्छ भने हो त्यसरी नै क्राउन डाइरेक्टरको लेभललाई लगातार 3 महिना मेन्टेन गरिसकेपछि तपाईँको हाउस फन्ड स्टार्ट भएको हुन्छ। तर यो दुईटै फन्डमा एउटा गजबको रोचक विषय यो छ कि 3 महिना स्टार डाइरेक्टर र 3 महिना क्राउन डाइरेक्टर, यो 3 महिना मेन्टेन गरिसकेपछि बिजनेस 1% यदि डाउन भएर केवल सिल्भर डाइरेक्टर्सको लेभल समेत मेन्टेन हुन्छ भने पनि तपाईँले कार फन्ड, हाउस फन्ड दुईटै फन्ड प्राप्त गर्न सक्नुहुन्छ। मतलब यो 3 महिना मेन्टेन हुनुको एउटा मुख्य खासियत भनेको चाहिँ त्यो हो। यदि 3 महिना मेन्टेन भयो भने लाइफ टाइमको लागि केवल सिल्भर डाइरेक्टरको बिजनेस मेन्टेन हुँदा पनि जति पनि बिजनेस भएको छ त्यसको हिसाबले तपाईँले हाउस फन्ड, कार फन्ड दुईटै प्राप्त गर्न सक्नुहुनेछ। ठिक छ? त so car fund, house fund, travel fund, leadership riding bonus, director bonus आदि आदि हर बोनस यो सबै मिलाएर क्राउन डाइरेक्टर यदि सही तरिकाले अगाडि बढेको छ भने कमसेकम 1 लाख प्लसको इन्कमको साथमा क्राउन डाइरेक्टर्सले आफ्नो लाइफ स्टाइललाई अगाडि बढाइरहेको हुन्छ। त यो शानदार लेभल हाम्रो बिचमा हेल्दी ड्रिमिङको प्लेटफर्ममा, हाम्रो वेस्टिज विजयपथको प्लेटफर्ममा गिनीचुने क्राउन मध्येमा उहाँ पर्नुहुन्छ, किनकि क्राउनको लेभल भनेपछि त्यति धेरै त हुँदैन, र तैपनि गिनीचुनी मध्येमा उहाँ पर्नुहुन्छ। यस्तो शानदार लेभल एचिभ गर्नुभएको छ। तपाईँहरूको तयारी आशा गर्छु राम्रै छ। साथमा शङ्ख, घन्टी, सिट्टी उट्टी जे छ त्यो बजाउन सक्नुहुनेछ, आफ्नो उत्साहलाई व्यक्त गर्न सक्नुहुनेछ। बस छिमेकीलाई यसो ध्यान राख्नु, फेरि उता उता केस नबनोस्, यति मात्र ध्यान राख्नु है। आफ्नो उत्साहलाई पुरा व्यक्त गर्न सक्नुहुनेछ कि तपाईँले जति उत्साह व्यक्त गर्नुहुन्छ त्यति नै तपाईँले सरको रियल स्टोरी, सही स्टोरी, पुरा स्टोरी तपाईँले सुन्न सक्नुहुनेछ। त हाम्रो बिचमा डाइनामिक लिडर क्राउन डाइरेक्टर्स उपस्थित हुनुहुन्छ। तपाईँहरूको तयारी आशा गर्छु पुरा भइसकेको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। एक यस्तो लिडर जसको छवि हर डाउनलाइन, अपलाइन, क्रसलाइन हर ठाउँमा बराबर छ। कहिलेकाहीँ के हुन्छ नि, लिडरसिपमा एक लेभल पुगिसकेपछि अलिकति त्यहाँ भेदभाव अथवा कहिले भन्ने पनि गर्छन्, फलानु मान्छे अलिकति ठुलो भयो यस्तो टाइपको भन्ने गर्छन्। तर अहिले हामीले जसलाई क्राउनको रूपमा सेलिब्रेसन गर्दैछौँ उहाँको अहिलेसम्मको छवि यस्तो देखिन्छ कि हर क्रस लाइनले पनि त्यत्तिकै माया गरेको देखिन्छ भने डाउनलाइन अपलाइन हर व्यक्तिको दृष्टिकोणमा एक बराबरको छवि बनाउनु भएको छ। एक इमान्दार लिडरको रूपमा आफूले आफूलाई अगाडि बढाउनु भएको छ। क्रस लाइनलाई पऱ्यो भने उहाँको मिटिङमा पनि उहाँ तयार हुनुहुन्छ, डाउनलाइनलाई त भन्नै पर्दैन। त हर व्यक्तिको दिलो दिमागमा राज गर्न सफल हुनुभएको छ। मैले पहिल्यै भनिसकेँ, आफ्नो व्यस्ततम समयको बावजुद आफ्नो बिजनेसलाई कतै पनि डिस्टर्ब नगरिकन आफ्नो कामलाई एज it is अगाडि बढाउँदै एक बुद्धिमत्तापूर्ण तरिकाले समयलाई म्यानेज गरेर यो शानदार सफलता हासिल गर्नुभएको छ। हर व्यक्तिलाई ब्यालेन्स गर्दै, सन्तुलन गर्दै शानदार इन्कम अनि लेभल दुइटै लिनुभएको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our new crown director, dynamic leader, please put hand together for our new congratulations.
Congratulations.
यसै गरी अगाडि बढ्नु होला।
शुभकामना,
बधाई छ, बधाई छ।
अर्को पाला हजुरबालाई बधाई छ, यसै गरी अगाडि बढ्नु होला, हामीलाई नि अगाडि बढाउनु होला।
Thank you very much. Thank you. तपाईँहरूको जोरदार ताली गडगडाहटले सरलाई आफूभित्र भएको त्यो हर स्टोरीलाई नलुकाइकन व्यक्त गर्नुको लागि अभिप्रेरित गरिसकेको छ। तपाईँहरूको जोरदार तालीको बिचमा अब म माइक ह्यान्डओभर गर्दैछु our new crown director mister Jit Narayan श्रेष्ठज्यू। जीवनको आफ्नो पहिलाको स्टोरी, कहाँ जन्मिनुभयो, के गर्नुभयो, कस्तो कस्तो पडावलाई पार गर्नुभयो, कस्तो कस्तो सङ्घर्षलाई झेल्नुभयो र कुन सिचुएसनमा हेल्दी लिभिङको प्लेटफर्ममा आउनुभयो अनि हेल्दी लिभिङको प्लेटफर्ममा आइसकेपछि पनि क्राउन डाइरेक्टरको यो शानदार लेभलमा आइपुग्दासम्म कस्तो प्रकारको अनुभूति उहाँले हासिल गर्नुभएको छ, यो सम्पूर्ण तपाईँहरूलाई सेयर गर्नुहुनेछ। आफ्नो पारम्परिक बिजनेस, अहिले यो डाइरेक्ट सेलिङ बिजनेस, यो दुवैको अन्तरको बिचमा उहाँले प्राप्त गर्नुभएको, उहाँले भोग्नुभएको, उहाँले देख्नुभएको यो सम्पूर्ण अन्तरलाई पनि उहाँले तपाईँहरूको बिचमा छर्लङ्ग पार्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा स्टोरी अनि सफलताको स्टोरी दुवै थाहा पाउनको लागि, दुवै व्यक्त गर्नको लागि माइक ह्यान्डओभर गर्दैछु our new crown director mister Jit Narayan श्रेष्ठज्यू। Yes sir, over to you.
Thank you sir. आदरणीय मेरा गुरु अभिभावक, यस वेस्टीज विजयपथ संरक्षक universal crown director Dipendra Khatri सरज्यू, डाक्टर सरदा म्यामज्यू लगायत यस सेसनमा सहभागी हुनुभएका नयाँ पुराना सम्पूर्ण मेरा लिडर्स एन्ड बिजनेस पार्टनर साथीहरूमा रात्रिकालीन नमस्कार, गुड मर्निङ भन्दै म कार्यक्रममा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म जितनारायण श्रेष्ठ, ग्रिनल्यान्ड काठमाडौँबाट। सर्वप्रथम त मलाई यस मेरो सफलतामा खुसी हुँदै, मेरो खुसीमा खुसी साथमा साथ दिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सोसल मिडिया तथा यस जुम सेवामा मलाई बधाई दिनुहुने मेरा सम्पूर्ण शुभचिन्तक लिडर्स भनौँ या पार्टनर भनौँ, साथी भनौँ या परिवार भनौँ, सम्पूर्ण साथीहरूमा म आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यस क्षेत्रमा प्रवेश गरेको झन्डै आज 2 वर्ष भयो। म एउटा परम्परागत व्यापारी, स्याङ्जाको एउटा सामान्य गाउँमा जन्मेको सामान्य परिवारको व्यक्ति हुँ। स्याङ्जाबाट मेरो पढाइ स्याङ्जाबाट सुरु भयो। त्यसपछि म मेरो बसोबास बुटवलमा, हाल मेरो परिवार सबैजना बुटवल हुनुहुन्छ।
परिवारमा आज मेरो भन्नुपर्दा, अभिभावक भन्नुपर्दा, मेरो जे भने पनि, अभिभावक बुवा भने पनि, आमा भने पनि, मेरो सम्पूर्ण मेरो शुभचिन्तक भने पनि, मेरो परिवारको सर्वस्व भनेको मेरो परिवार, मेरो दाजु भाउजू हुनुहुन्छ, मेरो बुवा मुवा हुनुहुन्न। त्यहाँबाट सुरु भएको मेरो यात्रा। म व्यावसायिक रूपमा म यातायात व्यवसायी पनि भएँ केही समय। मसँग ट्रक, बस, जीप सम्पूर्ण यातायातको कति आम्दानी हुन्छ, के गर्नुपर्छ यसको अनुभव पनि छ। म केही समय बुटोलमा बसेर यातायात व्यावसायिक रूपमा आफ्नो व्यवसाय अगाडि बढाएँ। त्यसपछि जब काठमाडौँ आएँ, काठमाडौँको धापासी ग्रिडल्यान्डमा मेरो बसोबास। म परम्परागत अहिले हाल किराना व्यवसायी भनौँ। यसरी आफ्नो व्यवसाय चलाउँदा चलाउँदै केही समय अगाडि, लगभग 2 वर्ष अगाडि, केही समय के लामै भइसक्यो, 2 वर्ष अगाडि आदरणीय मेरा दाजु, म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ एउटा सफल परम्परागत व्यापारी हुनुहुन्छ, आदरणीय कपिल रेग्मी सरज्यू। उहाँले मलाई यस क्षेत्रमा ल्याउन ठुलो मिहिनेत गर्नु, केही समय त भाग्नु पर्यो। मलाई नि के लाग्थ्यो भने डाइरेक्ट सेलिङ भनेको ठगै हो, यो आफूलाई सामान किन भने माथिबाट पैसा कमाउने यस्तै हो, यस्तै लाग्थ्यो। त्यसपछि उहाँले मलाई भन्नुहुन्थ्यो, म उहाँ आउनु थाहा पाएपछि भागिहाल्ने। एक दिन उहाँ मेरो पसलमा अपरचट आउनुभयो, उहाँले केही भन्नु भएन, ल बाइकमा बस्नु भन्नुभयो, बसेँ। मलाई भाग्ने मौकै मिलेन कि, बाइकमा बसेँ। अनि त्यसपछि मलाई हाम्रो आदरणीय हाम्रो अभिभावक गुरु युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र सरज्यू उहाँ लानुभयो र त्यहाँ प्लान सो भयो। प्लान सो मैले धेरै अरू पनि हुनुहुन्थ्यो, मैले भने म व्यस्त छु, मलाई समय छैन खासै, त्यसैले मलाई छोटो शैलीमा बुझाउनुहोस्, खास यो हो के, यसमा गर्नुपर्ने के हो, म के गर्न सक्छु, मलाई बोल्न आउँदैन, मलाई कसैलाई भन्न आउँदैन। यदि भन्ने उहाँलाई भने अर्को कुरा तपाईँ के ख्याल राख्नु भने मैले यहाँ 1 रुपियाँ पनि तिर्नुपर्छ भने मलाई यो प्लान सो नगर्नुहोस्, म कुनै पनि हालतमा 1 रुपियाँ फी पनि म तिर्नेवाला छैन। यति भनेर मैले उहाँलाई भनिसकेपछि उहाँले हाँस्नुभयो, किनकि उहाँ मेरो 20-22 वर्ष अगाडिको मित्र, हामी समकक्षी पनि हौँ, इन्द्र सरसँग परम्परागत व्यवसाय पनि हामी सँगसँगै गरेका थियौँ। त्यसरी उहाँले मलाई मात्रै सिएनसीको बारेमा जानकारी दिनुभयो, डाइरेक्ट अरू केही भन्नु भएन, सिधै सिएनसी, यहाँ यो सामान किन्न पाइन्छ, यो सामान किन्दाखेरि यति यति फाइदा हुन्छ भन्नुभयो सिएनसी बारेमा। अनि सिएनसी भनेर अरू भन्दै हुनुहुन्थ्यो, मैले के भने भयो मलाई पुग्यो, मलाई पुग्यो, मैले बुझेँ। फेरि पनि भने पैसा तिर्नु त पर्दैन होइन, फेरि पनि सोधेँ मैले, उहाँले भन्नु पर्दैन बाबा पर्दैन, तपाईँले 1 रुपियाँ पनि दिनु पर्दैन। त्यसपछि म अगाडि बढेँ। मलाई सिएनजी भनेको जुन हामी एउटा 1 किलो चिनी बेच्दा 1 रुपियाँ, एक पोका नुन बेच्दाखेरि 10 पैसा खाने मान्छे यहाँ 45-46% नाफा देख्दाखेरि मनै थाम्न सकिनँ। सामान्य भाषा भनौँ कि बुझ्ने गरी भनौँ, मन थाम्नै सकिनँ। 10 पैसा र 1 रुपियाँ किलोमा खाएको मान्छे त्यहाँ 10%, 40% र 45%को नाफा देखेँ। त्यसपछि म त्यतिखेर नि त्यहीँ जोइन भएर म बढेको हुँ। यसैले सर्वप्रथम सही प्लेटफर्म त हो, तर मैले पाउन सकेको थिइनँ अहिलेसम्म। मलाई यो क्षेत्रमा प्रवेश गराउनु भयो हाम्रो कपिल रेग्मी सरज्यू, उहाँप्रति म पुनः मनैदेखि नमन गर्दछु। र मैले सिस्टम त पाएँ, सिस्टममा पाइसकेपछि सिस्टममा गएर गर्ने के हो मलाई केही थाहा थिएन। त्यस सिस्टमको संस्कार र संस्कृति परम्परा मेरो कर्तव्य के हो भनेर मलाई प्रसङ्ग बुझाउनु भयो आदरणीय युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र सरज्यू, जसको हात समातेर म आज अगाडि बढिरहेँ, उहाँप्रति पनि म नमन गर्न चाहन्छु। त्यसरी नै युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र खत्री सरज्यूसँग त मेरो लामो भेटघाट थिएन, चिनजान पनि थिएन, तर उहाँको युट्युब आज उहाँको होइन थाहा भयो, त्यो त हाम्रै पो रहेछ, कहाँ उहाँको हुने त हाम्रै पो रहेछ, मेरो आफ्नै पनि युट्युब भयो त्यो त, हामी सबैको आफ्नै हो, एउटा परिवारको भएपछि आफ्नो भएन नि त, आफ्नै युट्युब, जुन युट्युबबाट म हमेसा सिक्ने प्रयास गरेँ, बुझ्ने प्रयास गरेँ, के हो त यो सप्लिमेन्ट भने के हो, कसले के काम गर्छ, मलाई बुझ्ने समय पनि थिएन। म गाडीमा बस्दाखेरि ठ्याक्कै गाडीमा भिडियो अन गरेर सिकेर अगाडि सुन्दै जान्थेँ म, अरूले गीत बजाउँथेँ, मैले सप्लिमेन्टको काम के गर्छ, त्यो यो कसरी खाने, यो सुन्थेँ मैले। यसरी अगाडि बढेँ म। र प्रत्यक्ष रूपमा पछि जब चिनजान भयो, त्यसपछि मैले उहाँहरूसँग हाम्रो आदरणीय दिपेन्द्र खत्री सरज्यू र डाक्टर सदा म्यामज्यूबाट सहयोग पाएँ। उहाँहरूप्रति पनि म नमन गर्दछु। साथीहरू, मैले माथिको छाना त पाएँ, छाना त मैले बलियो पाएँ, सबैजनाले मलाई सपोर्ट गर्नुभयो। त्योभन्दा ठुलो सपोर्ट मेरा डाउनलाइनका सम्पूर्ण साथीहरू, जसको अथक मेहनत, परिश्रम र म प्रतिको विश्वासले गर्दा आज मलाई यो सम्भव भएको। त्यसैले म आजको यस मेरो सफलताको सम्पूर्ण श्रेय म मेरा डाउनलाइनका साथीहरूप्रति समर्पित गर्न चाहन्छु, किनकि म उहाँहरूले गर्दा नै आज सफल भएको। एक एक हाम्रा लिडरहरू हुनुहुन्छ, म प्रत्येकको नाम लिन चाहिनँ, किनकि मेरो लागि सबैजना समान हुनुहुन्छ। सबैजना डाउनलाइनका साथीहरू मलाई सपोर्ट गर्नुभयो र उहाँको सपोर्ट, उहाँहरूको मेहनतले गर्दा आज म यो क्राउन डाइरेक्टर लेभल लिनलाई सपोर्ट भएँ, यहाँ पुग्न सफल भएँ। त्यसैले म प्रतिज्ञा गर्छु, आज म मेरा जो साथीहरू, मेरा डाउनलाइन साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो मनैदेखि यस क्षेत्रलाई अँगाल्नुहुन्छ, म उहाँहरूलाई पनि मैले जानेको, सकेको, बुझेको सपोर्ट गर्न तयार छु। डाउनलाइन मात्र होइन, यदि मलाई विश्वास गरेर कसैले भन्नुहुन्छ भने मलाई कुनै पनि क्रस लाइन, लभ लाइन, अरू आउटलाइन के के भन्छन्, त्यस कुनै पनि लाइनको मलाई मतलब छैन, म सपोर्ट गर्न तयार छु, सपोर्ट गर्नेछु। साथीहरू, मैले भनिसकेँ, म परम्परा व्यापार गर्दा गर्दै म व्यस्त थिएँ। अब परम्परागत व्यापार मैले बुझेँ, पछि जब दुईवटा व्यापारलाई दुईवटा व्यापार सँगसँगै कम्प्रोमाइज गर्ने मौका पाएँ, त्यसपछि मैले बुझेँ यो व्यापार जुन व्यापार म गरिरहेको छु त्यस्तो मेरो बल छैन सम्पर्क रहेछ त। आज एक बोरा चामल र एक बोरा ग्यास मैले लान सक्दिनँ भन्यो भने त मेरो काम गर्ने स्टाफ आएन भने त पसल त बलक भयो त, म बिरामी भएँ त रोकियो त। यसैले मलाई पनि सही सिस्टम भएको प्लेटफर्मको खाँचो थियो, जुन मैले जब यहाँ पाएँ। सबभन्दा कुरा त म यहाँ पाइसकेपछि, यहाँ गइसकेपछि अनि मैले मेरो नामै चेन्ज गरिदिएँ। साथीहरू, हजुरहरूले पनि मलाई विश्वास छ नाम परिवर्तन गर्नुहुन्छ। मैले नामै चेन्ज गरेँ, नाम परिवर्तन गरिदिएँ। मेरो नाम जितनारायण श्रेष्ठ, तर मैले जब यो सिस्टममा प्रवेश गरेँ, सिस्टमलाई बुझेँ, तब मैले के गरेँ, मेरो नामलाई परिवर्तन गरेर जित नारायणबाट हस नारायण बनाएँ। सरले भन्नुहुन्थ्यो सिएनटीमा जानुपर्छ है, तलका डाउनलाइन जाउन् नजाउन् आफू जानुपर्छ। मैले भने हस् सर। त्यसपछि उहाँले भन्नुभयो सकेसम्म आफ्नो गाडीमा अथवा बाइकमा एकजना मान्छे राखेर हिँड्नुहोस्, उहाँले गरून् या नगरून्, उहाँ जोइन हुन् या नहुन्, लाने कोसिस गर्नु है। हस् सर। टिम बढ्दै गयो। उहाँले भन्नुभयो आफ्ना टिमका साथीहरू जाउन् नजाउन्, तपाईँ चाहिँ प्रत्येक सिएनटी नछोड्नु है। मैले भने हस् सर। जब सिएनटी जान्थेँ उहाँले भन्नुभयो च्याम्पियन डेमा आउनुपर्छ, 2 तारिक च्याम्पियन डे हो। मैले भने हस् सर। अनि पहिलो च्याम्पियन डे थियो। म च्याम्पियन डेको ढोकाको बाहिर एकदम भिडभाड थियो, बाहिर बसेर हेरिरहेको थिएँ एउटा कुनामा, किनकि मेरो त डाउनलाइन पनि थिएन, क्रस लाइन पनि चिनेको थिइनँ। मेरो आदरणीय जसले मलाई लानु भएको थियो उहाँ कपिल लेग्मी सर अत्यन्त व्यस्त हुनुहुन्छ, उहाँ ठुलो व्यापारी हुनुहुन्छ, लगभग 10-12 डिलरको उहाँ सञ्चालक हुनुहुन्छ। उहाँले मलाई एक दिन अफिस लगेर देखाउनु भएको, त्यसपछि मलाई उहाँले अफिस देखाउनु भएन। उहाँ व्यस्त हुनुहुन्छ। आदरणीय सर आज गोल्ड डाइरेक्टर लेभलमा हुनुहुन्छ, तर म चाहिँ जानु छोडिनँ। अफलाइनले मलाई देखाइदिनु भयो, बस उहाँको कर्तव्य पुरा भयो। मतलब सधैँ अफलाइनले बोकेर जानु सक्दैन, मलाई देखाइदिनु भयो, म गएँ।
त्यसपछि अब मलाई खाँचो थियो, मलाई म त्योभन्दा माथि को छ, मैले इन्द्र सरज्यूलाई भेटाएँ र मैले उहाँको हात समातेँ, छोडिनँ, पिए छोडिनँ। उहाँले जे भन्नुहुन्छ म हस गर्दै गएँ। मैले भनेको थिएँ मलाई त लेभल सेभल म गर्न नि सक्दिनँ, म यो bronze silver gold star diamond यो के हो मलाई केही मतलब छैन, म भन्न नि सक्दिनँ कसैलाई, म गर्न नि सक्दिनँ, मलाई आश पनि छैन, म त सिएनसी गर्ने हो, 4 महिनाको फेरि खाने हो। 4 महिनासम्म हेरिराखेँ है यसले मेरो फेरि दिन्छ कि दिन्न, तर मैले भन्नु चाहिँ कसैलाई छोडिनँ, जुन दिन गयो भन्न छोडिनँ। जब ढोका बाहिर बस्दै थिएँ, हामी च्याम्पियन दिएको दिन तालीको गडगडा भिडभाड सबको सम्मान थियो, त्यो दिन सायद क्राउनसम्मको सम्मान थियो। तर मलाई चाहिँ एउटा लेभल साह्रै मन पर्यो, साह्रै मन पर्यो के भन्दाखेरि स्टार, ओहो स्टार पुगेपछि त सबै फन्ड आउँदो रहेछ, कार फन्ड पनि आउनु रहेछ, घर त छँदैछ आफ्नो किन चाहियो, कार फन्डसम्म त आउँदो रहेछ, लेभल पनि साह्रै राम्रो। मलाई स्टार साह्रै मन पर्यो। अनि मैले इन्द्र सरलाई कोट्याएँ, भने सर स्टार त मलाई साह्रै मन पर्यो, कसरी बन्ने हो स्टार? जब मैले यति भनेको थिएँ, उहाँले मलाई ढोकाबाट बाहिर निकाल्नु र भन्नुभयो ल लेखिहाल्नु, एउटा कापी निकाल्नु त लेख्नु त, म यति महिनासम्म स्टार बन्छु, यति महिनामा यति कमाउँछु भनेर लेखिहाल्नु, भर्खर लेखिहाल्नु भन्नु। अब मलाई केही पनि थाहा छैन, म के लेख्नु। अनि त्यहाँ जब स्टारको बोल्दै हुन्थ्यो, उहाँले भन्नुभयो म आएको 1 वर्ष भयो, म स्टार भएँ भन्नुभयो। यसो हेरेको एकजना लेडिज हुनुहुन्थ्यो। मैले सोचेँ हामी भी किसी से कम नहीं, 1 वर्षमा कसो नबन्नुला हो। मैले सर लेखेँ, फटाफट लेखेँ, 1 वर्षमा म स्टार बन्छु। अनि पैसा कति चाहिन्छ त भन्नु सरले मलाई। 3 वर्ष पुरा हुँदा नहुँदै मलाई महिनाको 1 लाख चाहिन्छ मेरो घरमा, जुनसुकै सिस्टमबाट होस्, छोरा छोरीको जोइन गरेर होस्, 1 लाख चाहिन्छ। म लेखेँ, सरले लेखिहाल्नुपर्छ भन्नु, लेखेँ मैले। के लेखेँ, 3 वर्ष पुग्दा नपुग्दै मलाई महिनाको 1 लाख घरमा भित्रिनुपर्छ र म 1 वर्षमा स्टार बन्छु। यसो भन्दै गएँ, आफूलाई म हसबहादुर बनाउँदै गएँ। सरले भन्नुभयो प्रत्येक 2 तारिकै सिएनसी गर्नुपर्छ, 100 बिक्री गर्नुपर्छ, त्यो पनि गरेँ। उहाँले भन्नुभयो 282 को किन्नुहोस्, फास्ट रेट हुन्छ भन्नुभयो। एक्लैले भनेको होइन, छोराछोरी राखेर हुन्छ भन्नुभयो। मलाई पनि लोभ जागिहाल्यो, फास्ट रेट कति पाउँछ भनेको 1500को गिफ्ट पाइन्छ अनि अरू अलग अलग आउँछ, सम्मान पाउँछ भनेको। मैले भट्टाभट छोरा छोरी भान्जा भान्जी दाई भाइ सबलाई जोइन गरेँ। जोइन गरेर भट्टाभट के अरे सामान लिन थालेँ। यो टोयलेट किन्न मेरो पसलमा बिक्छ, डिसवास पनि बिक्छ, सब बिक्छ, ए म त बेच्छु, सब खान्छु, यो प्रयोग गर्छु, म सब उत्साह गरेँ। डबल बिबी थियो त्यतिखेर, जे किने पनि डबल थियो। अनि सबको नाममा सामान झन्डै मैले महिना अनि 2-3 महिना भयो सबैले फास्ट एड गिफ्ट लियो। म मेरो फास्ट एड गिफ्ट दिनु भन्छु, भन्छ आएको छैन। अर्को महिना जान्छु, होइन मेरो गिफ्ट आयो भन्छु, काउन्टरले भन्छ आएको छैन। अनि मैले भने मेरो गिफ्ट किन आएन, किन मेरो गिफ्ट आएन? उहाँले भन्नुभयो 282 गर्नुभएको, मैले भने गरेको एक्चुअल। अनि साथीहरूले कुरा गर्दा म फेरि भने कसरी हुन्छ, मैले मेरो छोराको किने 100, मेरो किने 100, अर्को छोराको किने, छोरीको नाममा किने, दाईको नाममा किने, भाइको नाममा किने, भान्जाको नाममा किने, दिदीको नाममा किने, भएछ के भन्दाखेरि सबै डबल बी, 100को 200, 280 नम्बर 400 अर्को आइसक्यो तल, नपाइँदो रहेछ। अन्त मैले बुझ्न गल्ती भएछ, मतलब सबैजना मेरा लिडर पनि अब त्यति सपोर्ट गर्नु उहाँहरूले बुझ्नु भएको थिएन, म पनि बुझ्न कमजोर भयो, नबुझेको कारणले भएन। तर मलाई कुनै पनि दुःख लागेन, अब त बुझेँ नि त, ठिक छ। मेरो त अब 4-5 हजार गएछ ल, त्यो 4-5 हजार अब फासेट आउँथ्यो त्यो गएछ, मलाई केही दुःख लागेन, तर बुझेँ मैले। अनि पसलमा ल्याएको राम्रो छ, सबैको एकदम राम्रो छ भने बेस्ट प्रोडक्टहरू पनि र मैले प्रयोग गरेँ भने जुन दिनदेखि मैले मेरो हेल्दी नेपालको सिस्टम सुरु गरिहालेँ, त्यसरी मैले सुरु गरेँ। अनि आफ्नो भाषा म बोलिहालेँ, सरले लेख भन्नुभयो, लेखिहालेँ। मलाई साह्रै कसो कसो उकुस मुकुस भयो, अब पुग्छै पुग्दैन, म हुन्छु कि हुन्न त एक वर्षमा स्टार। यसरी गर्दै जाँदाखेरि सिक्दा सिक्दै पनि म हुन्न भन्दा भन्दै पनि 3 महिनामा ब्रोन्ज भएको थिएँ, 4 महिनामा सिल्भर भएँ, 5 महिनामा गोल्ड भएँ, 6 महिनामा स्टार भएँ। प्रत्येक महिना एक लेभल लिएँ। मलाई गर्ने कति सजिलो आयो लेभल, कार्टुन पनि आयो। अनि यसरी अगाडि बढ्दै थिएँ। जब एक वर्ष ठ्याक्क पुरा भएको थियो, मैले इन्द्र सरलाई मजाक मजाकमा के भनिदिएँ भने, होइन सर सजिलो हुनेछ, एक वर्षमा स्टार भनेको म त एक वर्षमा डायमन्ड बनिदिन्छु भने। मजाकमा के भनेको थिएँ, एक दिन च्याम्पियन डेको ठुलो कार्यक्रम भइरहेको बेलामा बाहिर सरले के भनिदिनु भयो भने, यो महिना जित्दा सर डायमन्ड भन्ने हुन्छ भन्नुभयो। किन मान्छेको यत्रो साथीहरूको मास थियो बाहिर पछाडि, उहाँले भनिदिइहाल्नुभयो सबलाई न्यू डायमन्ड भनेर अब ताली बजाइदिइहाल्नुभयो। अब मेरो मनमा पनि छोयो, म बोलेको त हो, डायमन्ड पनि सरले भनिदिनु भयो, सबैजना साथी पनि म अर्को महिना कसरी म मुद्दा डायमन्डमा केही मिहिनेत गर्नु पऱ्यो। मैले मिहिनेत गरेँ, अलिकति अलिकति मिहिनेत के गर्ने हो, अलिकति धेरै मलाई भने, मान्नुहोस् नमान्नुहोस् भन्नु छोड्यो भन्दै गएँ। त्यसपछि मैले एक वर्ष ठिक पुरा भएको दिन डायमन्ड बन्ने भने मैले भने सरलाई 1 तारिकमा डायमन्ड देखिनुपर्छ मेरो नयाँ सालको। अनि यसरी भन्दै जाँदा सरले भन्नु कहाँ त्यो भन्दै हुन्छ, तपाईँले अगाडि नै क्वालिफाई गर्नुपर्छ। मैले भने हुन्न गर्दैन, अलिकति बाँकी राखेको थिएँ कि मैले नभई रोकेर। अनि उहाँले भन्छ गर्नै पर्छ, म भन्दा गर्दिनँ, 1 तारिकमा हुने हो, ठिक्कै एक वर्ष पुरा हुन्छ, च्याम्पियन डेको दिन म जोइन भएको ठ्याक्कै एक वर्ष पुरा हुन्छ, म 1 तारिकमा हुने हो भन्छ। यसरी भन्दै गर्दा सरले हुँदैन सर, भोलि सिस्टम के हुन्छ, अलिकति 1 पोइन्ट 2 पोइन्ट रोकियो भने बिग्रिन्छ भन्नुभयो। ल ठिकै छ त भनेर मैले 4 दिन अगाडि क्वालिफाई गरेँ। तर भगवान्ले भन्छ तैँले आँट मैले पुर्याउँछु। 4 दिनसम्म सिस्टम बिग्रियो, देखाउँदै देखाएन, त्यो सिस्टम लक भइदियो के भइदियो सम्झो, 4 दिनसम्म सिस्टम बिग्रियो, लेबलै देखाएन। तर नयाँ साल जुन 1 तारिक थियो बिहान 7 बजी यसो खोलेको त डायमन्ड डाइरेक्टर भन्ने आयो। हे भगवान्, भगवान् साँच्चै सुन्दर रहेछ भने मैले जे भने त्यो पुरा भयो त भने। अनि डायमन्ड भइसकेपछि मैले यसो पैसा हेर्छु, धेरै आउँदैन पैसा त, अरूले त महिनामा लाख आउँछ भन्थ्यो डायमन्ड भएपछि, आफ्नो त आएको छैन। अनि बुझेँ मैले डायमन्ड लेभल लिएर पैसा आउने होइन, पैसा आउन गहिराइमा जानुपर्छ, केही कुरा बुझ्नुपर्छ भने ठिक छ, लेभल आएपछि पैसा नै आउँछ। त्यसरी नै म लागेको थिएँ। यसरी लाग्दा लाग्दै म साथीहरूको सहयोगले सपोर्टले अब मैले 1 लाख इन्कम 3 वर्षमा भनेको थिएँ, झन्डै झन्डै 1.5 लाख मेरो 2 वर्षमै भित्रियो। मतलब यो सिस्टमबाट मैले मेरो छोरा दुईवटा छोरा, एउटा सिल्भर छ एउटा ब्रोन्ज छ। मैले एउटा जुम भनेको पनि थिएँ, मेरो छोरालाई हेलिलिम नेपालको सिस्टममा स्कलरसिप छ भनेर मैले भनिदिएको थिएँ। साथीले सुन्नुभएको होला, सरले युट्युबमा पनि राख्नु भएको थियो, स्कलरसिप छ भनेको थिएँ मैले। स्कलरसिप मैले यस माने भनेको कि हेलिलिम नेपालको सिस्टममा स्कलरसिप दिने चलन छैन, तर के भन्दा मेरो छोराले केही पनि गरेको छैन, जोइन गरिदिएको छु, ऊ पढ्छ इन्जिनियर पुल्चोकमा। अब यसको खाताको सिस्टममा मैले उसको खाता खोलिदिएको छु, ब्रोन्ज डाइरेक्टर भएपछि 10-12 हजार फुटु फुटु आउँदो रहेछ खातामा। 3 महिनामा कलेजले फी तान्दो रहेछ त्यहाँबाट। अब मैले त फी बुझाउनै नपर्ने होइन, कलेजले किन फी माग्दैन भनेर त हेलिलिम नेपालले पो हालिदिएको रहेछ, स्कलरसिप भयो नि त। यसरी मेरो सानो सानो छोराको नाममा चाहिँ आयो, ठुलो छोराको नाममा नि सिल्भर भइसकेको छ, राम्रै इन्कम छ। उहाँको टिममा दिग्गज दिग्गज लिडरहरू छ छोराको टिममा, जस्तै आदरणीय मोहन सरज्यू, जगदीश सरज्यू होइन, उहाँकै टिममा हो, राम थापा सरज्यू होइन, उहाँको टिममा दिग्गज दिग्गज लिडर हुन्छ। अब छोराले त्यति इन्ट्रेस्ट नलिने काम गर्दैछन्। अस्ति अचानक खातामा पैसा ट्याङ्ग आएको थियो पैसा, मलाई नि के भनौँ के भनौँ भयो। यसो हेरेको त 32-33 हजार पैसा आएछ छोराको नाममा। ट्राभल फन्ड पनि आएछ लगभग 3,000, भनेपछि 35,000 आयो। मैले मोबाइल खोलेर देखाउ त देखाएँ, मलाई पैसा पैसा कि पैसा फिर्ता गर कि काम छोडेर मेरो पछि हिँड। दाम चाहिन्छ त काम गर, दाम चाहिँदैन ल्याऊ पहिला पैसा। त्यस आज पैसा भनेपछि माया लाग्दैछ, यस काम बुझेर गर्न खोज्छ, अहिले बुझ्न खोज्दैछ, यो खुसीको कुरो हो। यसरी सम्पूर्ण परिवारको सिस्टम गर्दा अब मेरो छोरीको नै आउनु तयारी छ, लगभग 1.5 लाखभन्दा बेसी त इन्कम आउनु थाल्यो त। 0% लगानी छ, मैले केही लगानी गरेको छैन। दुईवटा व्यवसाय म सँगसँगै सुरु गर्थेँ। एउटा मैले झन्डै 60 लाखको लगानीमा एउटा क्याफे खोलेको थिएँ 2 वर्ष अगाडि, र 0% लगानीमा मैले के अरे यो व्यवसाय सुरु गरेको थिएँ। आज 60 लाखमा लगानी गरेको व्यवसाय जिरोमा झरेर गयो, म उसलाई हटाइदिएँ। भने जुन मैले जिरोमा लगानी गरेको मेरो बिजनेस हो, आज म मेरो नाममा पैसा आएको छ, मेरो छोराको नाममा पैसा आएको छ, छोरीको नाममा पैसा आएको छ, भनेपछि मेरो परिवारलाई नै सुरक्षित बनाएको छ। यसरी मैले केवल आफूलाई बदलेँ, के गरेँ, जित नारायणबाट हर्ष नारायण बनाएँ। यति गर्दाखेरि मेरो सफलता अगाडि आयो। धेरै साथीहरूले परिवारको सपोर्ट हुँदैन भन्नुहुन्छ यहाँ, त्यो हुँदैन पनि, किनकि परिवारहरूले हामीलाई यसलाई के थाहा छ र भन्ने गर्नुहुन्छ होइन, बुझिरहेको हुँदैन नि त, किन हामी त्यो क्षेत्रको हुँदैनौँ नि त। त्यसैले उहाँहरूले सपोर्ट नगर्नु भएको हुनसक्छ। मलाई अरू सबैमा मेरो परिवारको सपोर्ट छ, यो सिस्टममा नभए पनि यो सिस्टममा चाहिँ म अरू जस्तै हो। त्यसैले हामीले परिवारले सपोर्ट गरेन भनेर बस्नुभन्दा पनि बुझाउनु चाहिँ जरुरी छ, उहाँलाई सिकाउनु जरुरी छ। मैले मेरो सिस्टममा सम्पूर्ण मेरो परिवारलाई सुरुमै सामेल गरेको छु। मैले मेरो आफ्नो कर्तव्य त्यहाँ पुरा गरेँ। अब कर्तव्य निर्वहनकार उहाँहरूले निगाह इन्कम आउँछ र सम्पूर्ण साथीहरूलाई भनेको छु, हामीले यसमा लाज मान्नै परेन, ल धनी बनिदिनुहोस्, हजुर स्वास्थ्य बनिदिनुहोस् भनेर हामीले भन्ने जाँदाखेरि कसैसँग लाज शङ्का मान्न परेन, डर मान्न परेन। यही काम मैले गरेँ। म आज व्यवसाय गर्दा गर्दै, पसलमा बसेर काम गर्दा गर्दै पनि मैले यसलाई अँगालेर सफलता प्राप्त गर्न सकेँ। यहाँहरू सबलाई मेरो खुसीमा खुसी र मेरो सफलतामा हर्ष मानिदिनु भएकोमा फेरि पनि वेस्टीज विजयपथ सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू पनि यसरी नै ठुलो काम छैन, मात्रै आफूलाई विश्वास गर्नुहोस्। समय भन्ने कुरा मिलाउने हो। मनले सोच्नुहोस्, म गर्छु भन्ने हिम्मत गर्नुहोस्, मात्रै मनले सोच्नुहोस्। हजुरसँग एक रुपियाँ पनि छैन, पैसा छैन भने पनि यो काम गर्न सक्नुहुन्छ। म आज दावाका साथ भन्न सक्छु, यदि कुनै पनि व्यक्ति जिरो हुनुभयो भने, कुनै पनि सिस्टममा जिरो हुनुभयो भने हजुरको जिन्दगी छिटो उठ्न, छिटो उकासिन, छिटो सफलता प्राप्त गर्न हेल्दी लिभिङ नेपाल नम्बर 1 छ। किनकि डाइरेक्ट सेलिङ एउटा यस्तो व्यवसाय हो जसले तपाईँलाई बिना लगानी जिरोबाट हिरो बनाइन्छ। त्यो डाइरेक्ट सेलिङ नेपालमा आज 20-25 छ। त्यसमा पनि तपाईँको भरपर्दो, विश्वासिलो र आधार भएको एउटा जग भएको कम्पनी भनेको डाइरेक्ट सेलिङ हेल्दी लिभिङ नेपाल हो। त्यसैले हेल्दी लिभिङ नेपाल तपाईँ हाम्रो जिन्दगीलाई एउटा सफल बनाउनकै लागि भनेर भनेको सिस्टम हो। यो तपाईँ हाम्रो सिस्टम हो। यसले धनी गरिब पढेको नपढेको केही भन्दैन, सबैलाई समान अवसर छ। यसलाई सदुपयोग गर्नुहोला र आफ्नो जीवन अगाडि बढाउनुहोला, सफलता प्राप्त गर्नुहोला। जुन मैले आज आफ्नो परम्परागत व्यवसायलाई अँगाल्दै पनि सफलता प्राप्त गर्न सकेँ भन्दै यहाँहरूलाई धैर्य दिएर मेरो शब्द सुनिदिनु भएको दुई शब्द त के भन्ने, लामै भएको है, समय अगाडि गइसकेछ, लामै शब्द भएछ, लामो शब्द पनि ध्यान दिएर सुनिदिनु भयो। सुनिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद, आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद। Wish you wealth. Thank you sir.
Thank you very much, thank you. जिरोबाट पनि हिरो होइन, डेफिनेटली हेल्दी लिभिङको प्लेटफर्ममा त्यो सम्भावना छ। बाँकी सरले मैले यो कारणले पनि भने कि कयौँ व्यक्तिहरू टिममा सर क्राउन बनियो क्राउन बनियो भन्नुहुन्छ, कोही डायमन्डमा भएका स्टारमा भएका, डायमन्डसम्म पुगेको छ भने पहिला लाखको चेक देखाउनु, त्यसपछि बल्ल क्राउन बन्नु भनेर म चाहिँ प्रायः प्रायः रोकेकै हुन्छ। मतलब लाखको चेक पार नभइकन क्राउनतिर जानलाई चाहिँ प्रायः प्रायः रोकेकै हुन्छु मैले प्रायः प्रायः होइन। तर सरले डायमन्डमा करिब करिब त्यो काम गरिसकेपछि फेरि बल्ल डायमन्डमै त्यो काम गरेर फेरि क्राउनको लेभल लिनुभयो। त्यसको लागि फेरि पनि सरको यो सुझबुझ, यो तयारी, यो धैर्यको लागि फेरि पनि सलाम। बाँकी सम्पूर्ण लिडर साथीहरूले उहाँलाई सुन्नुभयो कि आफ्नो पार्ट टाइम कयौँ फुल टाइम गरेर क्राउन बन्नु भएको छ एलओबीको साथमा, त्यो गिनीचुनी व्यक्तिमै पर्नुहुन्छ हुनुहुन्छ भने आफ्नो काम गर्दा गर्दै होइन फुल टाइम गरेर गर्नु र पार्ट टाइममा पनि यो प्रकारको सफलता हासिल गर्नु, त्यो पनि मैले भने नि समभावको साथमा, कोही व्यक्तिलाई कुनै व्यक्तिमा कुनै कटु अनुभव नदिकन हर व्यक्तिको दिलो दिमागमा राज गर्दै यो प्रकारको सफलता हासिल गर्नु आफसे आफ्नो ठुलो कुरो हो। त यो सफलता उहाँले हासिल गर्नुभएको छ। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै बधाई छ। यसरी नै अगाडि बढ्नुहुनेछ। अब दुई तिनवटा लेभल बाँकी छ। त यही इमेज, यही धैर्य, यही अनेस्टी, यही इमान्दारी, यही समभावको साथमा अगाडि बढ्नुहुनेछ। ईश्वरले यसको लागि ताकत दिउँ, त्यो धैर्य दिउँ, यही प्रार्थनाको साथमा फेरि पनि उहाँलाई, उहाँको अर्धाङ्गिनी अगाडि देखिरहनु भएको छ, उहाँलाई पनि उहाँको पनि त्यत्तिकै साथ सपोर्ट छ, बाहिर निक्लेको बेलामा सम्हालिदिनुहुन्छ। बाँकी सम्पूर्ण परिवारलाई, बच्चाहरू सबैको सपोर्ट त्यो हिसाबले मिलिरहेको छ। यसरी नै अगाडि पनि मिलोस्। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना। Thank you very much. समय अलरेडी 7 मिनट अगाडि बढिसकेको छ, बाँकी केही फरक पर्दैन, कहिलेकाहीँ अझै नै धेरै भएको भए पनि केही फरक पर्थेन। बाँकी आशा गर्छु उहाँको स्टोरीबाट तपाईँले थाहा पाउनुभयो कि एक विश्वास तपाईँले अवश्य यो हासिल गर्नुभयो होला कि सरले लास्टमा समअप गर्नुभयो कि यदि सही तरिकाले बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ, सही तरिकाले बिजनेसको बेटलाई समाउनुहुन्छ भने निकै कम समयमा, जिरो इन्भेस्टमेन्टमा, केही पनि नलाइकन, बिना कुनै रिस्कको कम समयमा सफल हुन चाहनुहुन्छ भने वास्तवमा डाइरेक्ट सेलिङ अनि हेल्दी लिभिङ नेपाल एक चोइस हुन सक्छ। त यो सरले भन्नुभयो, वास्तवमा हो पनि, किनकि उहाँले 3 वर्षको टार्गेट लिनुभएको थियो, 1.5 वर्षमै करिब करिब यो एचिभ भयो। मेरो हिसाबले 3 वर्षको 1.5 वर्ष एक भन्नुभएको थियो, सायद 1.5 भयो, मतलब अझै डबलै भयो झन्डै है। अब सायद 1-2 महिनाभित्रै 3 वर्षको उहाँको टार्गेटसम्म त लगभग मेरो हिसाबले 3 लाख पार हुन्छ होला। 3 वर्ष 3 लाख पार है अवश्य, किनकि त्यसै हिसाबले पनि उहाँको बिजनेस अगाडि बढिरहेको छ। तपाईँहरू सम्पूर्ण पनि यही स्पिरिटको साथमा अगाडि बढ्नुहोला भन्दै आजको सेसनबाट चाहिँ म पनि बिदा लिन चाहन्छु। समय अगाडि बढिसकेको छ। फेरि भोलि हामी नयाँ सेलिब्रेसनको साथमा, नयाँ कुनै टपिक्सको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि thank you very much, thank you, wish you well.
Sir, thank you all leaders.
Thank you, leader.